नमस्कार, हामी बीबीएस सेकेन्ड इयरको लागि बीबीएम, बीबीए र हामीलाई सँगसँगै बीएचएममा पनि क्यापिटल स्ट्रक्चर र क्यापिटल स्ट्रक्चरमा हामीले एउटा लिभरेजको पार्ट चाहिँ गरिसकेको छौँ र साथसाथै नयाँ भिडियोमा चाहिँ हामीले यहाँनिर आज ब्रेक इभन पोइन्टको चाहिँ डिस्कस गर्दैछौँ। र सिम्पल्ली एउटा ब्रेक इभन पोइन्ट भनेको यहाँनिर यस्तो कन्डिसन हो, जति हामीले जति गुड्स बेच्छौँ, बेचेको गुड्सले चाहिँ कस्ट मात्र रिकभर गर्ने, त्यहाँ प्रफिट पनि नभएको लस पनि नभएको। ब्रेक इभन पोइन्ट भनेको कति युनिट बेच्यो भने कस्ट रिकभर हुन्छ अर्गनाइजेसनको, अथवा कति रुपिसको गुड्सहरू हामीले बेच्यौँ भने हाम्रो खर्च रिकभर गर्छ, त्यसलाई चाहिँ हामीले ब्रेक इभन पोइन्ट हुन्छ। ब्रेक इभन पोइन्ट भनेको नाफा पनि नभएको र कम्पनीलाई लस पनि नभएको, कति युनिट अथवा कति आउटपुट हामीले बिक्री गऱ्यौँ भने हाम्रो खर्च उठ्छ, अथवा कति रुपिसको, यसमा दुईवटा हुनसक्छ, एउटा रुपिसमा निकाल्नु पर्ने हुनसक्छ, एउटा चाहिँ यहाँनिर हामीलाई हाम्रो रुपिजमा निकाल्नु पर्ने हुन्छ नि, एउटा सँगसँगै हामीलाई युनिटमा निकाल्नु पर्ने हुन्छ। यति आउटपुट, यति पिस, यति क्वान्टिटी बेच्यो भने चाहिँ कस्ट रिकभर हुन्छ, अथवा यति अमाउन्ट बराबरको हामीले बेच्यौँ भने हाम्रो कस्ट रिकभर हुन्छ भन्छ। यहाँनिर एउटा बिइपीको लागि मैले प्लट गर्छु एउटा। ल, यहाँनिर मैले यो साइडमा एक्स एक्सिस, हाम्रो यो जेरो, यहाँनिर ओ एक्सिस गरेँ मैले, यो जिरो जस्तो देख्ला तपाईँले, यता चाहिँ why axis, र यहाँनिर चाहिँ मैले क्वान्टिटी यो साइडमा जेरोदेखि यो एक्स एक्सिसमा चाहिँ क्वान्टिटी राखिदिएँ मैले। ल, यता चाहिँ मैले रेभिन्यू अथवा हाम्रो कस्ट, रेभिन्यू अथवा हाम्रो कस्ट। अब यहाँनिर हाम्रो एउटा हुन्छ हाम्रो कस्ट र एउटा हुन्छ हाम्रो रेभिन्यू। अब यहाँनिर हेरेँ, रेभिन्यू भनेको कहिले हुन्छ भने जब गुड्स सेल्स हुन्छ, जब सामानहरू हामीले बेच्न थाल्छौँ अथवा हामीले सर्भिस दिन थाल्छौँ अनि मात्र हाम्रो रेभिन्यू हुन्छ है। त्यही भएर रेभिन्यू जहिले पनि के हुन्छ, जिरोबाट। यदि हामीले मार्केटमा सर्भिस दिन सकेनौँ, गुड्सहरू बेच्न सकेनौँ भने हाम्रो रेभिन्यू के हुन्छ, जेरो हुन्छ। जस्तो अब इक्जाम्पल, यदि एउटा कुनै एउटा आउटपुट एउटा पिस मैले बेच्यो होइन, जिरो पिस बच्यो भने मेरो रेभिन्यू होइन जेरो हुन्छ होइन। एउटा पिसलाई मैले सपोज 100मा बेच्यो होइन, दुईवटा पिसलाई मैले 200मा बेच्छ होला, 300 पिसलाई मैले यहाँनिर मैले 300मा बेच्छ होला, हो चारवटा पिस मैले बेच्यो भने 400 भनेपछि जब गुड्स बिक्री हुन्छ मार्केटमा अथवा मैले मार्केटमा गएर कस्टमरलाई सर्भिस दिन्छु अनि मात्र के हुन्छ, रेभिन्यू। रेभिन्यू भनेको यदि मैले गुड्स प्रडक्सन गरेको छैन होइन, अथवा मैले गुड्स म्यानुफ्याक्चर गरेको छैन, या मैले चाहिँ गुड्स चाहिँ मार्केटमा लगेर बिक्री गरेको छैन भने मेरो रेभिन्यू के हुन्छ, जेरो हुन्छ। त्यही भएर यसको लाइन जहिले पनि कहाँबाट स्टार्ट हुन्छ, जेरोबाट हुन्छ। जति मैले धेरै सामान बिक्री गर्दै जान्छु त्यति रेभिन्यू के हुन्छ मेरो बढ्दै जान्छ। त्यही भएर रेभिन्यू जहिले पनि के हुन्छ, जेरो एक्सिसबाट स्टार्ट हुन्छ। ल, यसलाई मैले यहाँनिर रेभिन्यू भने, ल जति धेरै बेच्यो त्यति मेरो रेभिन्यू बढ्यो हुन्छ। क्वान्टिटी होइन, मैले सपोज यहाँनिर केही एउटा क्वान्टिटी बेच्ला, यहाँ दुईवटा क्वान्टिटी बेच्ला, यहाँ तिनवटा क्वान्टिटी बेच्ला, कतिवटा क्वान्टिटी बेच्ने मैले, जति धेरै क्वान्टिटी बेच्छु त्यति मेरो रेभिन्यू पनि के हुन्छ, बढ्दै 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 जान्छ। तर कस्टको केसमा हेर्ने हो भने कस्ट कहिले पनि जेरो हुँदैन है, किनभने यहाँ कस्ट दुई किसिमको कस्ट हुन्छ। यहाँनिर कस्टको कुरा गरौँ, हामी कस्टको डिस्कस गरौँ। रेभिन्यू त जेरोबाट स्टार्ट हुँदो रहेछ। कस्ट दुई किसिमको हुन्छ, एउटा कस्ट हुन्छ हाम्रो भेरिएबल कस्ट, ल भेरिएबल कस्ट, र अर्को कस्ट हुन्छ हाम्रो फिक्स कस्ट। अब भेरिएबल कस्ट भनेको के हो भने the cost which are proportionally change with production unit is known as variable cost. जुन कस्ट चाहिँ प्रडक्सन अनुसार चेन्ज हुन्छ त्यस्तो कस्टलाई भेरिएबल कस्ट हुन्छ। अब भेरिएबल कस्टमा के के हुन्छ भने यदि धेरै गुड्स प्रडक्सन गर्ने हो या गुड्स प्रडक्सन गर्ने हो भने गुड्स प्रडक्सन गर्नको लागि डाइरेक्ट मटेरियल लाग्छ। जति प्रडक्सन गर्ने त्यति मटेरियल चाहिने है। धेरै प्रडक्सन गर्दा धेरै लाग्छ भने कम प्रडक्सन गर्दा कम लाग्छ। लेबर पनि त्यही हो, धेरै प्रडक्ट गर्ने भए लेबर धेरै चाहिन्छ, कम प्रडक्ट गर्ने भए कम चाहिन्छ। यदि प्रडक्सन नगर्ने भए लाग्दैन। यो चाहिँ प्रडक्सनमा डिपेन्ड हुन्छ, यो चाहिँ प्रडक्सनमा डिपेन्ड हुन्छ। प्रडक्सन गर्यो भने लाग्छ, प्रडक्सन गरेन भने लाग्दैन है। ल, यो प्रडक्सन। अर्को हुन्छ फिक्स कस्ट। फिक्स कस्ट भनेको प्रडक्सन गरे पनि प्रडक्सन नगरे नि कस्ट चाहिँ पेमेन्ट गर्नै पर्ने। जस्तो हामीले फर्निचर, मसिन, इक्विपमेन्ट किन्यो भने त्यसको डेप्रिसिएसन होइन, डेप्रिसिएसन भनेको चलाए पनि नचलाए पनि त्यसको भेल्यु त घट्दै जान्छ, ल डेप्रिसिएसन। र अर्को हुन्छ हाम्रो अब बिजनेस रन गर्दा अब जस्तो सपोज रेन्ट तिर्नुपर्ने होला, इम्प्लोइजहरूलाई स्यालेरी तिर्नुपर्ने होला, बिजनेसको राज्यलाई चाहिँ ट्याक्सहरू तिर्नुपर्ने होला होइन। यो चाहिँ हाम्रो कम्पलसरी, प्रडक्सन गरे पनि प्रडक्सन नगरे पनि। यदि मैले जिरो प्रडक्सन गर्यो भने भेरिएबल कस्ट चाहिँ जिरो गर्न सक्छु म, यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छु भेरिएबल कस्टलाई होइन, किनभने मैले प्रडक्सन नगर्ने भए मलाई मटेरियल पनि चाहिँदैन, प्रडक्सन नगर्ने हो लेबर पनि चाहिन्छ, तर मैले प्रडक्सन गरेको छैन, म त एक महिना दसैँ तिहार मनाउन घर गएको थिएँ, मैले घरबेलीलाई भाडा दिँदैन, स्टाफलाई तलब दिँदैन होइन, म इन्सुरेन्स गरेको पैसा दिँदैन भन्न त पाउँदैन। त्यो प्रडक्सन जेरो भए पनि कस्ट चाहिँ के हुन्छ? कन्सट्यान्ट हुन्छ है। त्यही भएर कस्ट कहिले पनि जेरो एक्सिसबाट स्टार्ट हुँदैन। अब यहाँनिर कस्ट चाहिँ कुनै एउटा लेभलबाट, अब फिक्स कस्ट भनौँ, फिक्स कस्ट भनेको प्रडक्सन गरे पनि प्रडक्सन नगरे नि कस्ट चाहिँ के हुन्छ? केही अमाउन्ट, सर्टन अमाउन्ट चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। कस्टलाई मैले अलि रेभेन्यूलाई अलिकति मैले यहाँनिर रे रेभेन्यूको लाइन अलि मैले मिलायो। ल यो रेभेन्यू भनेको हाम्रो इन्कम है, कति इन्कम हामीले जेनेरेट गरेको छ भनेर। अब रेभेन्यू मैले यहाँनिर इन्कम चाहिँ यहाँबाट के अरे हाम्रो कस्ट चाहिँ है कुनै लेभलबाट गरायो, यो चाहिँ हाम्रो कस्ट, कस्ट कहिले पनि जेरोबाट स्टार्ट हुँदैन। र हामी आज ब्रेक इभन पोइन्टको बारेमा डिस्कस गर्न जाँदैछौँ। ब्रेक इभन पोइन्ट भनेको के हो भने जहाँ कस्ट र रेभेन्यू इन्टरसेक्ट हुन्छ यो पोइन्टलाई चाहिँ हाम्रो बिइपी भन्छ। किन बिइपी भन्छ भन्दा बिइपी भनेको के भन्दा ब्रेक इभन पोइन्ट भनेको ल यहाँनिर रेभेन्यू र कस्ट बराबर हुने, हाम्रो खर्च जति हो रेभेन्यू पनि त्यति भयो भने, जस्तो मैले 10,000 खर्च गरेर गुड्स बनाएँ, मैले त्यही 10,000मा खर्च गरेर त्यही सामान लगेर 10,000मै बेचेँ भन्दा मेरो प्रफिट पनि भएन, लस पनि भएन, हो त्यसलाई चाहिँ ब्रेक इभन पोइन्ट भन्छ। एउटा म्यानुफ्याक्चर कम्पनीलाई एउटा के पनि थाहा हुनुपर्छ भने मेरो भएको खर्च रिकभर गर्नको लागि है, मेरो जति पनि अहिलेसम्म खर्च भइरहेछ त्यो खर्च रिकभर गर्नको लागि कति आउटपुट मैले बेच्नुपर्छ अथवा कति रुपिसको बेच्नुपर्छ त। अब यो भनेको के भन्दा यदि यो लेभलसम्मको आउटपुट चाहिँ यसले बेच्यो भने, यो लेभलको आउटपुटसम्म बेच्यो भने यसको सम्पूर्ण आफ्नो खर्च सबै रिकभर हुन्छ है। किनभने यो पोइन्टमा आएर के भइरहेछ भन्दा यो हाम्रो इन्कमको र एक्सपेन्सेसको यो लाइन के भएछ, यहाँनिर के भइरहेछ, इन्टरसेक्ट भइरहेछ, त्यहाँनिर खर्च र इन्कम बराबर भएको छ। यो लाइनमा हेर्ने हो भने रेभेन्यू माथि छ। अब यो लाइनमा हेर्नु त रेभेन्यू सपोज मैले यहाँनिर रेभेन्यू भन्दा ल माथिको लाइनमा मैले रेभेन्यू भन्दा सपोज है, ल रेभेन्यू भन्दा यहाँनिर मेरो 500 भइरहेछ अरे रेभेन्यू, ल कस्ट भनेर मेरो यो लेभलमा कस्ट चाहिँ 300 भएको छ नि त, कस्ट भन्दा रेभेन्यू बढी छ नि त है, कस्ट भन्दा रेभेन्यू धेरै भने के हुन्छ, प्रफिट। त्यसै मैले यो भन्दा यो लेभलभन्दा यो यतातिरको सबै जति पनि लेभलहरू म बेच्दै जान्छु, धेरै गुड्सहरू चाहिँ बेच्दै जान्छु, प्रडक्सन गर्दै जान्छु, त्यो सबै मलाई के हुन्छ, प्रफिट हुन थाल्छ। यो लेभल सबै के हो, हाम्रो प्रफिटको लाइन हो। किनभने यहाँनिर हाम्रो कस्ट भन्दा के छ, रेभेन्यू धेरै छ। यो लाइन सबै हाम्रो के हो भन्दा प्रफिटको लाइन हो। यहाँनिर हाम्रो कस्ट सपोज मैले भनेको छु कस्ट 300 छ भने हाम्रो रेभेन्यू कति भइरहेछ यहाँनिर 500। अब यो लेभलमा आएर के गर्यो, यहाँ कस्ट र रेभेन्यू के छ, बराबर छ। यसले यो लेभललाई के डिनोट गर्यो भन्दा यसलाई break even point. Break even point भनेको नो प्रफिट नो लस। अब यो लाइनमा हेर्ने हो भने यो कस्ट हो, यो रेभेन्यू हो, यो कस्ट। अब यहाँनिर यो लेभलमा हेऱ्यो भने यहाँनिर सपोज कस्ट छ हाम्रो सपोज मात्रै 400 र हाम्रो रेभेन्यू छ ल 250 भनौँ न त। ल हेर्नु त यहाँ रेभेन्यू कम भइरहेछ, 250 रुपियाँ अर्निङ गरिरहेछ, 400 खर्च गरिरहेछ भनेपछि यो लाइनमा सबै के छ, कम्पनी लसमा गइरहेछ भनेपछि यो लाइन चाहिँ हाम्रो सबै के हो, लस हो। यो चाहिँ हाम्रो के हो, लस हो। त्यसो भए यो लेभलभन्दा यो साइडको लेभलमा हामीले बिक्री गऱ्यौँ भने कम्पनी लसमा जान्छ, त्योभन्दा उताको लेभलमा बिक्री गऱ्यौँ भने हाम्रो के हुन्छ, हाम्रो चाहिँ प्रफिट हुन्छ भन्न खोजेको है। ल त्यसो भए ब्रेक इभन पोइन्ट भनेको के रहेछ त भन्दा प्रफिट पनि नहुने लस पनि नहुने। ल ब्रेक इभन पोइन्ट, ल break point is the condition. ल ब्रेक इभन पोइन्टको है त मैले इन सर्टमा लेख्यो, in short it is written as BEP. BEP भनेको ब्रेक इभन पोइन्ट। ल break point is the condition in which there is neither profit nor loss. ल जुन कन्डिसनमा हाम्रो एक्सपेन्सेस र हाम्रो इन्कम बराबर हुन्छ त्यस्तो कन्डिसनलाई चाहिँ के भन्छ, हाम्रो चाहिँ हाम्रो बिइपी भन्छ है। ल ब्रेक इभन पोइन्ट भनेको प्रफिट पनि नभएको र लस पनि नभएको, जति खर्च भएको छ रेभिन्यू पनि त्यति भएको छ। जस्तो मैले 10,000मा प्रोडक्सन गरेर सामान पनि 10,000मा बिक्री गरिरहेछ भन्नु खोजेको है। एउटा कुरा के थाहा हुनुपर्छ भने एउटा म्यानुफ्याक्चर कम्पनीले आफ्नो कस्ट रिकभर गर्नलाई कुन लेभलसम्म चाहिँ कति आउटपुट अथवा कति रुपिसको सामान बेच्यो भने खर्च उठ्छ। र एउटा कुरा के थाहा हुन्छ, त्यो टार्गेट जुन बिइपीको टार्गेट हो त्योभन्दा बढी बेच्यो भने कम्पनी फाइदामा जान्छ, त्योभन्दा कम बिक्री भयो भने लसमा जान्छ। थाहा त हुनु पऱ्यो नि मेरो ओभरअल अपरेटिङ खर्चहरू मेन्टेन गर्नको लागि मलाई कति चाहिँ सामान बेच्न सक्नुपर्छ, मेरो अपरेटिङ ट्रान्जेक्सन कति अमाउन्ट बराबरको हुनुपर्छ भन्ने त थाहा हुनु पर्यो है। ल अब यहाँनिर हामी फर्मुलातिर जान्छौँ। यो त बिइपीको एउटा टेबल थियो, फिगर थियो, र हाम्रो कस्ट चाहिँ कहिले पनि जेरो हुँदो रहेनछ है, किनभने भाडा तिर्नै पर्छ प्रोडक्सन गरे पनि नगरे पनि होइन। यहाँनिर इम्प्लोइ छन् तलब दिनै पर्यो, इन्सुरेन्स गरेका छन् इन्सुरेन्सको पैसा तिर्नै पर्यो, त्यही भएर कहिले पनि कस्ट जेरो एक्सेसबाट स्टार्ट हुँदैन, केही कुनै लेभलबाट हुन्छ होइन, तर रेभिन्यू चाहिँ हाम्रो जेरो हुन्छ, किनभने प्रोडक्सन गर्दैमा इन्कम हुन्छ भन्ने छैन। मैले सामान बनाइमा होइन, सामान त मैले प्रोडक्सन गर्यो तर बिक्री हुनु पर्यो, जति धेरै बिक्री गर्यो त्यति नाफा जाने। त्यही भएर यो लेभलसम्मको मैले आउटपुट यदि मार्केटमा लगेर सेल्स गरेँ भने मेरो कस्ट उठ्छ, योभन्दा यताको लेभलसम्म मैले बिक्री गरेँ भने सबै लेभल चाहिँ मेरो प्रफिट हो भने यो साइडको लेभल चाहिँ मेरो के हो, लस हो है। ल अब यहाँनिर ब्रेक इभन पोइन्टमा ल एउटा चाहिँ हामीलाई अपरेटिङ बिइपी, ल अपरेटिङ बिइपी भन्छ, अथवा यसलाई चाहिँ कहिलेकाहीँ ब्रेक इभन पोइन्ट निकाल मात्र पनि भनिदिएको हुनसक्छ है। यदि ब्रेक इभन पोइन्ट निकाल भन्यो भने यहाँनिर तपाईँलाई अपरेटिङ बिइपी हो भन्ने सम्झिनु होला, यसमा नझुकिनु होला। र ब्रेक इभन पोइन्ट दुईवटा केस हुनसक्छ। एउटा मैले के भने भन्दा ब्रेक इभन पोइन्ट भनेको नाफा नहुने घाटा नहुने, र ब्रेक इभन पोइन्ट भनेको एउटा युनिटमा निकाल्न मिल्छ, एउटा चाहिँ रुपिजमा निकाल्न मिल्छ। कति रुपिज बराबरको हामीले बिक्री गऱ्यो भने हाम्रो कस्ट रिकभर हुन्छ, अथवा कति युनिट अथवा कति आउटपुट हामीले बिक्री गर्न सक्यौँ भने हाम्रो खर्च रिकभर हुन्छ। ल एउटा चाहिँ break even point in unit. ल अब युनिटमा निकाल्ने हो भने ब्रेक इभन पोइन्ट भनेको fix cost divide by selling price per unit minus variable cost per unit. यो सेलिङ प्राइस माइनस भिसिपियु एउटा कुरो के पनि मिल्छ भने कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि भन्छ यसलाई। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको selling price per unit minus variable cost per unit है। कन्ट्रिब्युसन मार्जिन भनेको सपोज यो भनेको के हो भन्दा मैले सामान चाहिँ 100मा लगेर बेच्यो, त्यो सामान मैले बनाउँदा 70 रुपिस खर्च भयो भने कति सेभिङ भयो भन्दा 30 रुपिस हो। त्यो सेभिङ भएको 30 रुपिसलाई चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्छ है। भनेको एसपिपियु माइनस भिसिपियुको ठाउँमा हामीले सिएमपियु पनि लेख्न मिल्छ र यहाँनिर सिएमपियुले डिभाइड गर्यो भने त्यो एन्सर जहिले पनि युनिटमा आउँछ। ल मैले यति पिस बेच्यो भने, यति पिस बेच्यो भने मेरो कस्ट रिकभर हुन्छ भन्ने थाहा भयो। र अर्को चाहिँ हामीलाई है इन रुपिज, यदि रुपिजमा निकाल्न पर्यो भने फर्मुला त्यही अघिकै, अथवा यही युनिटलाई रुपिजले कन्भर्ट गरे हुन्छ। ल एसपिपियु माइनस भिसिपी मैले भर्खर के पनि भने यसको ठाउँमा सिएमपी पनि गर्न मिल्छ। यही भ्यालुलाई सेलिङ प्राइस पर युनिट एउटालाई हामीले कतिमा बेच्ने भनेर यदि हामीले क्यालकुलेट गऱ्यो भने त्यो केमा कन्भर्ट हुन्छ, रुपिजमा हुन्छ। ल अपरेटिङ प्रफिट भनेको यदि युनिटमा निकाल्ने भयो के गर्ने हामीले तल के अरे एसपिपियु माइनस भिसिपी गर्ने, यसलाई सिएमपियु पनि भन्छ, अथवा अर्को पनि छ फर्मुला पिबी रेसियोले डिभाइड गर्न मिल्छ। पिबी रेसियोले डिभाइड गर्यो भने आफै रुपिजमा कन्भर्ट हुन्छ। यदि यहाँनिर हामीलाई यो युनिट आइसकेपछि यो युनिट आइसकेपछि रुपिजमा निकाल्ने हो भने त्यही आएको भ्यालुलाई सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्दा पनि हुन्छ। ल अब यो त थियो हाम्रो अपरेटिङ प्रफिट। अर्को छ हाम्रो ल क्यास, ल बिइपी। अब यहाँनिर क्यास बिइपी भनेको हाम्रो फिक्स कस्ट भनेको डेप्रिसिएसन पनि हाम्रो फिक्स कस्ट हो है। डेप्रिसिएसन भनेको हामीले मसिन युज गर्दै जान्छौँ होइन, भेहिकलहरू युज गर्छौँ, इक्विपमेन्ट युज गर्छौँ, त्यसको भेल्यु त हरेक वर्ष घट्छ होइन, त्यो त हरेक वर्ष फिक्स नै हो, घट्छ नै है, त्यो चलाए पनि नचलाए पनि डेप्रिसिएसन फिक्स कस्ट हो। तर क्यास भनेपछि डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस, किनभने मेरो फर्निचरको भेल्यु घट्यो, मसँग बाइक छ बाइकको भेल्यु घट्यो, मसँग इक्विपमेन्ट छ इक्विपमेन्टको भेल्यु घट्यो, त्यो भेल्यु घट्यो भनेर कहीँ कतै तिर्न जानु त पर्दैन होइन, नन क्यास हो। त्यही भएर त्यस्ता कुरा रेकर्ड नगर्नु हो भनेको है। ल त्यसो भए यहाँ पनि दुईटै त्यही, एउटा युनिटमा एउटा रुपिजमा। Break even point in unit, यहाँनिर के गर्ने भन्दा फिक्स कस्टमा डेप्रिसिएसन हटाउने, अरू चाहिँ एज it is है। डेप्रिसिएसनले पैसा जाँदैन, त्यही भएर यहाँ पैसा जाने एक्सपेन्सेसको मात्र रेकर्ड गर भनेको छ। ल यति गऱ्यो भने हाम्रो केमा आयो, युनिटमा आयो, यति पिस भनेर आयो।
यदि यसलाई रुपिजमा, इन रुपिजमा कन्भर्ट गर्न पर्यो भने फर्मुला त्यही नै, fix cost minus depreciation divide by SPPU minus VCPU। यसलाई के गर्ने, सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्यो भने त्यो भेल्यु केमा आउँछ ल, रुपिजमा आउँछ। यति रुपिजको बेच्यो भने के हुन्छ, कस्ट रिकभर हुन्छ। र अर्को चाहिँ हाम्रो छ फाइनेन्सियल बिइपी। ल फाइनेन्सियल बिइपी भनेको ब्रेक इभन पोइन्ट भनेको है, बिइपी भनेको ब्रेक इभन पोइन्ट भनेको। अब यहाँनिर हामीलाई ब्रेक इभन पोइन्ट, ल ब्रेक इभन पोइन्ट इन युनिटमा चाहियो। ल ब्रेक इभन पोइन्ट युनिट है, युनिट भनेको चाहिँ कति युनिट अथवा कति पिस हामीले बिक्री गर्यौँ भने हाम्रो खर्च उठ्छ। अब फाइनेन्सियल ब्रेक इभन पोइन्टमा चाहिँ फिक्स कस्ट, ल यहाँनिर प्लस इन्ट्रेस्ट, यहाँनिर यदि प्रिफरेन्स डिभिडेन्ड छ भने, यहाँनिर हामीलाई प्रिफरेन्स डिभिडेन्ड छ भने त्यो प्रिफरेन्स डिभिडेन्ड राख्ने, डिभाइड बाई 1 माइनस ट्याक्स गर्ने, डिभाइड बाई त्यो एसपिपियु माइनस एसपिपियु माइनस भिसिपियु गर्ने है त। ल अब यसलाई इन युनिटमा आइसक्यो। अब रुपिजमा निकाल्ने हो भने र यहाँनिर हामी के हाल्यो, त्यही भेल्युलाई, ल त्यही अघिकै भेल्युलाई के गर्न मिल्छ, एसपिपियुले मल्टिप्लाई गर्न मिल्छ। ल यहाँनिर 3 हुनुपर्ने 2 भएछ। ल अब एउटा यसको अझ एउटा थपौँ, एउटा चाहिँ के आउँछ भने यसमा सोध्ने चाहिँ यो त कस्ट कसरी रिकभर गर्ने भन्ने कुरा। अब सपोज एज अ म एउटा म्यानुफ्याक्चर कम्पनी, एज अ म कम्पनी है, ट्रेडिङ कम्पनी, मलाई एउटा के भने सर्टन केही नाफा राख्नुपर्ने भयो है। मलाई जस्तो सपोज 50,000 को नाफा राख्ने हो भने कति बेच्नुपर्छ, अथवा मलाई 50,000 नाफा राख्ने हो भने कति पिस बेच्ने त, त्यो पनि त चाहियो नि त। यति नाफा कमाउनु छ भने टार्गेट त बनाउनु पर्यो। मलाई 1 लाख नाफा कमाउनु छ भने त्यो 1 लाख नाफा कमाउनलाई कति रुपिसको बेच्ने। अब यहाँनिर त्यसलाई रिक्वायर्ड सेल्स भन्छ। ल यसमा अलिक राम्रोसँग बुझ्नुपर्ने हुन्छ। ल रिक्वायर्ड सेल्स भनेको कति बेच्ने त, required sales to earn profit. यदि नाफा कमाउनु छ भने कति बेच्ने, ल त्यो युनिट उसमा नझुकिने। ल अब युनिट रुपिज भयो, त्यही एसपिपीले मल्टिप्लाई गर्ने भनिसक्यौँ। यहाँनिर बिफोर ट्याक्स आफ्टर ट्याक्स केही भनेको छैन, भनेको छैन भने यहाँनिर फिक्स कस्ट, ल यहाँनिर प्लस प्रफिट डिभाइड बाई ल एसपिपियु माइनस भिसिपियु गर्ने। यदि यहाँनिर हामीले रुपिजमा निकाल्यो भने त्यही भेल्युलाई एसपिपियुमा गर्ने, यो कुरा तपाईँले बुझिसक्नुभयो। यहाँनिर एउटा यो सोध्छ भने एउटा सोध्छ रिक्वायर्ड कति बेच्ने त, अघि कति पिस बेच्ने भन्ने कुरा, यसमा चाहिँ डट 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 युनिट बेच्ने। रुपिज निकाल्ने भए त्यही भेल्युलाई एसपिपियुले गर्ने, सेलिङ प्राइसले बेच्ने भने। ल required sales to earn after tax, ल आफ्टर ट्याक्स प्रफिट, राज्यलाई ट्याक्स तिरेर केही सर्टन अमाउन्ट प्रफिट अर्न गर्ने हो भने, भनेको राज्यलाई 25% ट्याक्स तिरेर अथवा 40% ट्याक्स तिरेर सर्टन केही अमाउन्टको प्रफिट अर्निङ गर्ने हो भने त्यो अर्न गर्नलाई कति रुपिसको हामीले बेच्नुपर्छ, फर्मुला त्यही है। ल fix cost plus profit, tax दिनु पर्यो। अब ट्याक्स रुपिजमा भए माइनस ट्याक्स हुन्थ्यो, रुपिजमा हुँदैन। त्यो रुपिजमा नभएपछि माइनस गर्नु मिल्दैन, त्यसलाई डिभाइडमा ल्याउनुपर्छ। डिभाइडले त्यो पर्सेन्टेजलाई रुपिजमा कन्भर्ट गर्छ। आफूले कमाएको 1 रुपियाँको कति पर्सेन्ट ट्याक्स हो, ट्याक्स गर्ने र डिभाइड बाई एसपिपियु माइनस भिसिपियु गर्ने, यसले चाहिँ युनिट कन्भर्ट गर्छ। यदि रुपिज निकाल्न पर्यो भने त्यही आएको युनिटलाई सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्यो भने त्यो केमा कन्भर्ट हुन्छ, रुपिजमा। यो भनेको के हो अरे, रिक्वायर्ड प्रफिट। जस्तो मलाई 50,000 नाफा कमाउनु छ है, 50,000 नाफा कमाउनु छ भने मैले आज कति बेच्नुपर्छ भनेर चाहिँ यसले सोधेको क्वेसन है। ल समयको लागि धन्यवाद है।